नमस्कार। अब यो टाउकै नभएको माइक सुन्नु।
नमस्ते। ए कामनाहरू नमस्ते गर न एकचोटि। नमस्ते। थुक्का। सबैजनालाई नमस्कार। म आरआर क्याम्पसको भूतपूर्व विद्यार्थी। लगभग यो क्याम्पस छोडेको मैले 12 वर्ष भएछ। 12 वर्षमा खोलो फर्किन्छ भने जस्तै आज म फर्केर आएको छु। खोइ त भूतपूर्व विद्यार्थीलाई यही हो स्वागत गर्ने तरिका। र यस कलेजमा मलाई पढाउनु हुने मेरा आदरणीय गुरुवर्गमा म नमन व्यक्त गर्न चाहन्छु। र कति गुरुहरू त अहिले हुनुहुन्न होला, जति गुरुहरू हुनुहुन्छ उहाँहरूलाई मेरो नमन। र भाइ बहिनीहरू, तपाईँहरू आरआरमा उच्च शिक्षा हासिल गर्न आउनुभएको छ। विशेष गरी ए हल्ला नगर न, यो स्कुल पढ्दाको बानी अझै गएकै छैन यिनीहरूलाई, कलेजमा रूपान्तरण गर्न बाँकी नै छ, हल्ला नगर्ने एकछिन। र उच्च शिक्षा हासिल गर्न आउनुभएको छ। तपाईँहरूको शिक्षा सँगसँगै सामाजिक काममा ध्यान जाओस् र सामाजिक हुन सिक्नुहोस्। सोसियल वर्कको मजा बेग्लै मजा हुन्छ। एकचोटि गरेर त हेर्नुहोस्, एकचोटि खाएर त हेर्नुहोस् भने जस्तै हो। सामाजिक कार्य गरेर त हेर्नुहोस्, अनि त्यसपछि त्यसको मजा थाहा हुन्छ। र आज देशमा एउटा राष्ट्रिय गौरवको परियोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम निर्माण हुन गइरहेको छ भरतपुरको चितवनमा। त्यो हाम्रो देश राष्ट्रले गौरव गर्न लायक एउटा प्रोजेक्ट हो र उक्त प्रोजेक्टलाई तपाईँहरू सबैजनाले आफूले सकेको सहयोग गरिदिनु होला। र यो राष्ट्रिय गौरवको प्रोजेक्ट अन्तर्राष्ट्रिय रङ्गशालामा भएको क्रिकेट म्याच हामीले हाम्रै देशमा बसेर हेर्न सकौँ र नेपालको नाम विश्वभर फैलाउन सकौँ। हो कि होइन? हो कि होइन? बोल न बोल। अब कुरो कहाँनिर आयो भने तपाईँले जति सहयोग गर्नुभएको छ त्यो आजको एक दिनको, एक घन्टाको, एकछिनको यो क्याम्पेन प्रोग्रामले हुँदैन। रत्नराज्य लक्ष्मी देवी क्याम्पस, अहिले त नाम अलिक परिवर्तन भयो होला, तर यो कलेजमा कम्तीमा पनि हप्ता 10 दिन यो क्याम्पेन चल्न पर्छ जस्तो लाग्छ मलाई। आजको आजै यो फन्ड राइजिङ भनेको कति विद्यार्थी साथीहरू आउनु पनि भएको छैन होला। र हामी पनि आरआर पढ्दा हाम्रो जस्तो थियो अहिले पनि त्यस्तै रहेछ, केही सुधार मैले देखिनँ। म त्यसै गरी त्यो ल क्याम्पसको त्यो वालमा त्यसै गरी उभिन्थेँ, ए भाइ उता झर्ला, पत्रकारिता पढ्न आएको मान्छे एकैचोटि कानुन पढ्न पुग्ला उता, यति झर तिमी आरआरकै सम्पत्ति हो, ल क्याम्पसको होइन, यति हुनुपर्छ। र अर्को, हामी क्याम्पस पढ्दाखेरि सबैभन्दा धेरै विद्यार्थी आन्दोलन हुन्थ्यो त्यो बेला। यो विद्यार्थी सहुलियत कार्डको छुट पनि त्यही बेला भएको हो, लगायत पेट्रोलियम पदार्थ, ऋतिक रोशन काण्ड सबै त्यही बेलामा आन्दोलन हुन्थ्यो। पढाइ त महिनामा 3 दिन मुस्किलले हुन्थ्यो। र यसै गरी यहाँ नेपाल पुलिसले दमन गर्न विद्यार्थीलाई भित्र छिर्दा विद्यार्थी भाइ बहिनीहरू कोही त्यहाँबाट हाम फाल्ने, कोही यहाँबाट बाहिर निस्किने। यहाँ एउटा चोर ढोका थियो, अहिले छ कि छैन, त्यस्तो थियो। र अब त्यस्तै रहेछ। र सरकारी क्याम्पस भनेर अरूले हेला गरे पनि यहाँ हुने, यहाँ गुरुहरूले पढाउने शिक्षा एकदमै राम्रो छ। कृपया हामी विद्यार्थीहरूको हल्ला गर्ने बानी मात्रै नराम्रो हो। अहिले यही कार्यक्रम पनि हल्लै हल्ला मात्रै गरिराखेको छ। साइड टकिङ धेरै छ यहाँ। मैले यहाँ अघि सुनिसकेँ, सानी नानीहरूको, ए नानी यो लभ गर्ने बेला होइन।
छन्, लभ सब बोयफ्रेन्ड डेटिङ छोडिदेऊ। 2 वर्ष चाहिँ अब धुर्मुसको स्टेडियममा गएर बरु सहयोग कस्तो आफै रहेछ यो। अब क्रिकेटलाई सहयोग उठाउन आएको छ, फुटबल खेल भन्छ। त्यही भएर 2 वर्ष चाहिँ यो लभ सब यता उताको चक्कर होइन कि पढ्ने मात्रै होइन भने गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला निर्माणमा सहयोग गर्ने। सहयोग भनेर पैसै गर्नु पर्दैन, त्यहाँ गएर श्रमदान पनि गर्न सकिन्छ, भोलुन्टियर पनि गर्न सकिन्छ। र अब म सम्झिन चाहे विद्यार्थी जीवनकालमै जेल पर्नुभएका तपाईँहरू पारी हेर्नु त जेलबाट हाम्रो कार्यक्रम हेरिरहनु भएको छ, उहाँहरूलाई पनि सम्झन चाहे। तपाईँहरूले पनि पैसो उठाउने कार्यक्रम हो यो, जेलबाटै भए पनि सहयोग गर्नुहोला। र यता स्वर्गमा हुनुहुन्छ दुईटा स्वर्गवासी 4-5 जना विद्यार्थीहरू माथि बसेर हेरिरहनु भएको छ, हजुरहरूले पनि सहयोग गर्नुहोला। पारी हुनुहुन्छ टावर छेउछाउमा र पछाडिपट्टि पनि हुनुहुन्छ अरे। झरम तल झरम, सकेको गर्ने हो, जबरजस्ती छैन बुढा। झरम झरम, सकेको गर्ने हो, जसले जति सक्छ त्यति हो। र अब यतालाई सम्झेन भनेर चित्त दुख्या होला, आउँ सहयोग गरौँ, हामी एउटै हो। भविष्यमा हामी यो वाल फुटाएर एउटै क्याम्पस बनाउने। आउनुहोस्, यो राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान हो, आउनुहोस् सहयोग गरौँ, गर्न सकिने काममा आफूले सके जति गरौँ। र तपाईँहरूलाई अन्त्यमा म के भन्न चाहन्छु भने यो तपाईँहरूको कलेजमा मात्रै सीमित कार्यक्रम होइन, जति भयो भने नि हाँस्छ एकछिन। भाइ यहाँ एकचोटि माथि आउँछ तिमी, यहीँबाट आऊ। ल हेर्नुहोस्, उठ न उठ। यो भाइलाई 10 मिनट हेर्नुहोस्, कुनै हाँस्य कलाकार चाहिँदैन। हामी सबै विद्यार्थीहरूले एकचोटि यो भाइलाई जन्म दिने बाबुआमालाई धन्यवाद भनौँ, किनभने हामीलाई फ्रीमै मनोरञ्जन दिने छोरो जन्माइदिनु भएको छ। ल हेर्नु, आदरणीय पत्रकार साथीहरू, यो भाइको अनुहार जुम गर्नु, सायद भोलि बिहानदेखि यो भाइ ट्रेनिङ नम्बर 1 मा होला। ल तिम्रो के भनाइ छ भने अलिकति बोल होला।
यस म चाहिँ यो अभियानदेखि धेरै खुसी छु। यस विद्यार्थी अभियानमा पनि उहाँहरूले यस धुर्मुस सुन्दरी फाउन्डेसन अन्तर्गत रङ्गशाला बनाउने अभियान ल्याएर आज आउनु भएको छ पाहुना बनेर। तर उहाँहरूको यो योगदान चाहिँ आफैमा अविस्मरणीय हुनेछ र यसले चाहिँ धेरै जनताहरूलाई उन्मुक्ति दिनेछ र देशमा ठुलो परिवर्तनहरू ल्याउनेछ। जस्तै कि अब विदेशबाट मानिसहरू आउनेछन् हाम्रो देशमा फुटबल खेल्न। जस्तै चाहिँ यस्तो जब चोर जस्तोमा खेल्न भन्दा त बरु हाम्रो पाँडे काकाहरूले बनाएको रङ्गशालामा नै रमाइलो मान्लान्। यो रङ्गशाला चाहिँ हामीले अलिकति ध्यानाकर्षण गरेर गर्नुपर्छ। र अन्तत धन्यवाद पाँडे काका तथा भद्रगोलको सम्पूर्ण टिम अनि हाम्रो एकदुमे काका अनि खुपीका बाउ काकु जिग्री बोरो अनि सितेबा। ल र एक चाहिँ सालको पातको टपरीमा जान्छ है। ए सबजनाले तिमीतिरै लगाइरहेछन् आँखा, पाँडे काका जिग्री बडो मन परेको बाखा ए भरै ए भरै सालको टपरी हो नि ए भरै नहुने सबैको तिम्रो माया।
संसारमा यति राम्रो गीतलाई बिगारेर, यति राम्रो लोकदोहोरी गीतलाई बिगारेर मुक्तक बनाउने केटो भेटियो। ल भाइ धन्यवाद। र यो भाइले अचम्मको कुरो एकदमै काका भनौँ, कहिलेदेखि यो केटो काका भयो? जिग्रीलाई नै कसो काका भनेन। र भाइ अहिले कुन लेभलमा हो?
अहिले म bachelor first year.
First year भाइ, ब्याचलर फर्स्ट इयर। मैले सोचेको थिएँ भाइ कुन लेभल भन्दा ब्ल्याक लेभल भन्ला भन्ने सोचेको थिएँ, तर फर्स्ट इयर रहेछ भाइ। भाइलाई पढाइको शुभकामना, राम्रोसँग पढ्नु होला है। भाइको नाम, घर कहाँ हो?
मेरो नाम विदुर गौतम, घर चाहिँ मेरो गुल्मी पर्यो हजुर।
ल गुल्मीको केटो। ल यो फन्ड राइजिङ कार्यक्रममा एकदम लाग्ने, त्यो बोल्दाखेरि हात यो हुँदो रहेछ भाइको। र भाइलाई उच्च शिक्षाको लागि हामी भद्रगोल टिम धर्मसुन्तली फाउन्डेसन धेरै धेरै सफलताको कामना गर्दछौँ है त बाबु।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद है। उहाँहरूको अभियान सधैँ आरआर क्याम्पसमा स्वागतमय हुनेछ र अविस्मरणीय हुनेछ भन्दै म मेरो यो भनाइ अहिले टुङ्गाउँदछु।
आरआर क्याम्पसको सभापति र क्याम्पस प्रमुखले भन्नुपर्ने कुरो यही डाम्नुले भन्यो। ल ठिकै छ, भाइले हामीलाई जहिले आरआर क्याम्पसमा आइज भन्नुभयो। अब म इभ्री प्रत्येक दिन बिहान आरआर क्याम्पस आउँछु, क्यान्टिनमा चिया खान्छु, खाजा खान्छु, त्यो गौतमको नाममा। किनभने निमन्त्रणा गर्नेले त पाहुनालाई खुवाउनु पनि त पर्यो नि होइन? र अब भाइ तिमीलाई पनि बोलाउँछ भनेर बोल्या होला, तिमीलाई माथि बोलाउनु त अनुहार पर्या हुनु पर्यो नि। यस्तो अनुहार पर्या भए पो बोलाउनु, अनुहार पर्या छैन। र खैर केही छैन। सम्पूर्ण विद्यार्थी साथीहरू, अब म त सिनियर ब्याचको हिसाबले अलि ठुलै कुरा गरौँ। भाइ बहिनीहरू सबैजनालाई मेरो नमस्कार छ। र यो रङ्गशाला निर्माण अभियानलाई आफ्नो ठाउँबाट, आफ्नो गाउँबाट, आफ्नो टोलबाट, आफ्नो कलेजबाट र आफू बसेको ठाउँबाट सके जति सहयोग गर्नुहोला। कसै।
पाँडे, त्यसै गरी मधुसूदन पाठक सितेबा, गोविन्द कोइराला जयन्ती, कमलमणि नेपाल खुपिका बाउ, दीपक आचार्य काकु, त्यसै गरी सुबोध गौतम एदुमी, सबै कलाकार साथीहरूप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। विशेष त यो कार्यक्रम आयोजना गर्नुको उद्देश्य र हामी यहाँ आउनुको उद्देश्यलाई पनि म अलिकति जानकारी गराउन चाहन्छु। तपाईँहरू सबैजना एकैछिन साइलेन्ट भएर अलिकति धैर्य धारण गरेर सुनिदिनु भयो भने पक्कै पनि कार्यक्रम गर्नुको उद्देश्य पनि पुष्टि हुन्छ जस्तो लाग्छ। हामी भद्रगोल टिमले चाहिँ धुर्मुसुन्तली फाउन्डेसनले चितवनको भरतपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला अभियानलाई सहयोग गर्ने हिसाबले school college fund raising campaign सुरु गरेका थियौँ। त्यही अन्तर्गत हामीलाई सम्पर्क गरेर विशेष गरी आरआर क्याम्पसबाट चारजना विद्यार्थी साथीहरूको नाम लिन चाहन्छु। निकेश खत्री, युवराज बस्नेत, सौगात पण्डित र शीतल रिजाल, उहाँहरू भेट्न आउनुभएको थियो। दाइ, हामी पनि हाम्रो कलेजमा कलेज प्रशासनसँग कुरा गरेर र कलेजका सबै साथीहरूसँग कुरा गरेर यो क्याम्पेनलाई हाम्रो कलेजमा पनि सुरु गर्न चाहन्छौँ। तपाईँहरू आइदिनु भयो भने अझ बेस्ट हुन्छ दाइ, तपाईँहरूको उपस्थितिमा यो अभियानलाई सञ्चालन गर्न पाए एकदमै राम्रो हुन्थ्यो दाइ भनेर धुर्मुसुन्तली फाउन्डेसनमै आएर उहाँहरूले भेट्नु भएको थियो। मैले तपाईँहरू यसको समन्वय गर्नुहुन्छ र तपाईँहरू यो सकारात्मक अभियानलाई अगाडि बढाउन चाहनुहुन्छ भने हामी आउँछौँ, हाम्रो भद्रगोल टिम आउँछौँ भनेर भनेको थिएँ। त्यही अन्तर्गत उहाँहरूले यो कार्यक्रम राख्नु भएको हो। उहाँ चारजना एकदमै सकारात्मक सोच, यो देशमा केही गर्नुपर्छ र यो देश बनाउने नै हामी युवाले हो भन्ने सोच राख्ने उहाँहरूप्रति विशेष धन्यवाद र उहाँहरूलाई शुभकामना र सबै आरआरमा अध्ययनरत सम्पूर्ण विद्यार्थी सबैजनालाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। अब म धेरै बोल्दिनँ, छोटकरीमा के भन्न चाहन्छु भने यिनै क्याम्पसहरू हुन् आरआर क्याम्पस, जसले नेपालको लामो राजनीतिक इतिहासमा राजनीतिक परिवर्तनमा विद्यार्थीहरूको तर्फबाट ठुल्ठुलो भूमिका खेलेको छ। देश परिवर्तनका धेरै एजेन्डामा सशक्त भूमिका खेलेको छ र देश परिवर्तन हुन्छ भने, देश बन्छ भने विद्यार्थीहरू सधैँ अगाडि आउनुपर्छ भनेर विद्यार्थीहरूले धेरै ठुलो भूमिका खेल्नु भएको छ नेपालको राजनीतिक इतिहासमा पनि। हामी आज अब यो भन्न चाहन्छौँ, देशमा धेरै राजनीति भयो, देशमा धेरै राजनीतिक परिवर्तनहरू भए, विद्यार्थीहरूले धेरैवटा आन्दोलन र धेरैवटा राजनीतिक परिवर्तनमा धेरै पटक सडकमा जानु भएको छ। अब एकचोटि भन्छौँ, राजनीतिक मुद्दालाई एकछिन थन्काएर देश निर्माण, विकास र समृद्धि र वास्तवमै नेपाल बनाउने अभियानमा अब विद्यार्थीहरू अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। भविष्यलाई चाहिँ कहिले पनि कमजोर नठान्नु।
पर्दैन। त्यो भएको हुनाले गर्दाखेरि चाहिँ अब सुरुमा चाहिँ डाइलग के दिनु, भाइलग दिनु जस्तो लाग्यो। मन भए मायालुको बास कुन ठुलो कुरा भएर, दुई चारजनाले चाहिँ पहिले सुन्नुभएको थियो, थाहा भइसक्यो। मन भए मायालुको बास कुन ठुलो कुरा भएर, गरेपछि त लगानी आस कुन ठुलो कुरा भएर, परीक्षा नदिए पनि केही फरक पर्दैन साथी हो, भर्नासम्म त गरौँ पास कुन ठुलो कुरा भएर। तर हामी पास हुनु नै पर्ने छ, भर्ना चाहिँ आज यता गर्ने, जे जति छ जति सकिन्छ यथाशक्ति, यथाशक्ति हाम्रो भक्ति, यति हो कुरा। अब अघि एकजनाले भन्दै हुनुहुन्थ्यो इङ्ग्लिस चाहिँ नछुटाउनु, अरू भनेको बाँकी अरू सरहरूले भन्नुहुन्छ, दाइहरूले भन्नुहुन्छ भन्नुभएको छ। इङ्ग्लिस त म फररै हो, पछिल्लो समय इङ्ग्लिसमा मेरो राम्रै विकास भएको छ। विश्लेषण 21, 22, 23 lesson, totally population calculation is equal to pollution, what is the solution? सही हो। संश्लेषण हस्लेषण आफ्नै ठाउँमा पश्लेषण भाँडा मस्लेषण, लिगल्ली पोजिसन गल्ली गल्लीको suggestion is equal to humiliation, what is the solution? Globalization circulation एउटै कुरा, रेगुलाइजेसनको regularization, what is the solution? एकदम सलविनी के पार हो तपाईँ बढ्ता बोलेर हुन्छ मेरा छेउमा यहाँ मेरा बा हुनुहुन्छ, काकु हुनुहुन्छ, काकुलाई सबैले यहाँ स्वागत गरिहाल्नुहुन्छ एकदम।
खत्रै बोल्ने भएछ एकदमै पनि, बाफ्रे। होइन, यत्रो क्याम्पसमा आएर भाषण नगरेर के गर्ने हुन्थ्यो जस्तो लाग्छ है? ए गर्ने मात्रै होइन, ताली पड्काउने मात्रै होइन, खुत्रुक्क खल्तीमा हात हाल्ने, पैसा निकाल्ने, यहाँ हाल्ने। मुख्य उद्देश्य यो हो क्या। जति बोले पनि केही हुनेवाला छैन। हजारभन्दा केही एक रुपियाँ पनि छिरेको छैन त्यहाँ, मैले देखिरहेको छु। ठुलो कुरो गरेर हुन्छ। आदरणीय आरआर क्याम्पसका अहिलेका विद्यार्थीहरू र भविष्यका यो देशका कर्णधार, कर्णधार मात्रै नभनौँ, कर्णधार भनेको काँधमा बोक्ने होला होइन, यो देश हाँक्ने वास्तवमै नेतृत्व मैले देखिरहेको छु। यो देश भोलि गएर चलाउने भनेको विद्यार्थीहरूले नै हो। जति पनि राजनीतिक परिवर्तनहरू विद्यार्थीहरूबाट नै सुरु भएका थिए। हामीले इतिहास पल्टाएर हेर्ने हो भने, इतिहास त खासै पढाएको छुइनँ मैले, सुने हो। अघि कुमारजीले भनिसक्नु भएको छ, इँटा फुटाउने धेरै आन्दोलनहरू भए यो देशमा, टायर बाल्ने धेरै आन्दोलनहरू भए। अब ती इँटाहरू जोडेर पर्खाल लगाउने आन्दोलन गर्नु छ हामीले, तपाईँ हामी सबै मिलेर एकपटक विकासको आन्दोलन गर्नु छ। र जुन अभियान हामीले सुरु गरेका छौँ, धुर्मुस सुन्तली फाउन्डेसनले एउटा पब्लिक डोनेसनबाट संसारमै एउटा नमुनाको विकास हुँदैछ, त्यो हो अन्तर्राष्ट्रिय गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला। यसले संसारलाई एउटा सन्देश दिनेछ, पब्लिकहरूले चाहे भने कत्रा कत्रा विकासका कामहरू पनि गर्न सक्छन् भन्ने एउटा उदाहरण हो यो। र यो पनि एउटा आन्दोलन हो, यो एउटा सकारात्मक सृजनात्मक दबाब हो सरकारको लागि। अब हामी यस्तो आन्दोलन गरौँ जहाँ जहाँ हामी सरकारलाई गाली गर्ने भन्दा पनि, सरकारको मुख ताक्ने भन्दा पनि सरकारले गर्न नसकेका कामहरू पब्लिकको तर्फबाट गरेर एकपटक आन्दोलन गरेर त हेरौँ, साँच्चै विकास र समृद्धि सम्भव छ। र भोलि त्यो क्रिकेट रङ्गशालामा अन्तर्राष्ट्रिय म्याचहरू हुँदा त्यतिखेर तपाईँहरूले गर्वले छातीमा हात राखेर भन्नुहुनेछ, एउटा इँटा मैले पनि सहयोग गरेको छु। र हाम्रा भावी सन्ततिहरूले, हामीले त अहिलेसम्म टेलिभिजन स्क्रिनमा सन्दीप लामिछानेका विकेटहरू देखेर चिच्याएका छौँ, ताली बजाएका छौँ। अब कमसेकम हाम्रा सन्तानहरूले त्यो क्रिकेट रङ्गशालामा त्यो लेभलको म्याच खेल्ने अवसर प्रदान गर्ने एउटा सुवर्ण अवसर छ। यो मौकालाई तपाईहरुले चाहिँ नगुमाउनु होला। स्वास्थ्यले पनि, डाक्टरहरूले पनि भन्नुहुन्छ एक दिन चाहिँ उपवास बस्यो भने एकदम स्वास्थ्यलाई राम्रो हुन्छ। आज क्यान्टिनमा खाजा नखाएर भए पनि पैसा कति बोक्नु भएको छ होइन, सोचिरहनु भयो होला, घरतिर चाहिँ नपुग्नु फेरि पैसा लिनलाई। जति सक्नुहुन्छ एक दिनलाई उपवास बसेर भए पनि, गर्लफ्रेन्डलाई खुवाउने खाजा खुवाउने पैसा भए पनि तपाईहरुले चाहिँ खुत्रुक यो बक्समा हाल्नुहोला। यसले ठुलो अर्थ लाग्नेछ। म धेरै भाषण गर्दिनँ, भाषण भन्दा पनि अब भट्टाभट्टी यहाँ पैसा राख्ने कार्यक्रम गर्नुहोला। धन्यवाद।
हाम्रो चारजना विद्यार्थी साथीहरू जो निकेश खत्री, युवराज बस्नेत, सौगात पण्डित र शीतल रिजाल, उहाँहरू चारजनाले यो अभियानको लागि, यो स्कुल कलेज फन्ड राइजिङ क्याम्पेनको लागि चारजनाको तर्फबाट संयुक्त रूपमा चाहिँ 1000 रुपियाँ चाहिँ हामीले पनि डोनेसन गरेर सुरु गर्दैछौँ दाइ, घोषणा गरिदिनुहोस् भन्नुभएको छ। त्यही भएर मैले यो घोषणा गरिदिइहालेँ। मेरो त अघि नै बोल्नु सकिहाल्यो। अब थोरै चाहिँ के भन्छु भने म होइन, सबै पाण्डुहरू र सोल्टिनीहरूलाई चाहिँ मेरो फेरि नमस्ते होइन। अब पाण्डुहरूको चाहिँ जो जसको गर्लफ्रेन्ड छ होइन, एक दिनको चाहिँ डेटिङ खर्च यहाँ आउनु पर्यो क्या, सोल्टिनीहरूले माया नै गर्दैन। अनि पाण्डुहरू पनि हल्का सोलमारी हान्ने गरेको छ भने एक दिनको सोलमारी चाहिँ यहाँ आउनु पर्यो क्या। त्यति गर्दा पनि देश विकास हुन्छ होइन। डोनेसन बक्स आइ नै रहेको छ। यो हामी देशलाई माया गर्ने सबै युवाहरूले अब एकचोटि हामी युवाहरू उठी हेरौँ त, कहिलेसम्म चाहिँ देश नबन्ने हो, एकचोटि हामी बनाएर देखाइदिउँ, त्यसपछि सरकारले पनि त हामीबाट पाठ सिक्छ होला भन्ने अभियान हो। सबैजनाले सकारात्मक हिसाबले सहयोग गरिदिनुहोस्, जबरजस्ती छैन, सकेको सहयोग गर्नु होला। धेरै नबोलौँ, फेरि पनि thank you. अब खुपीका भाइलाई दिएँ है त मैले।
ए है नमस्कार है, के त भन्दाखेरि आखिरमा हो नि त। यहाँहरू सबैजनालाई नमस्कार। आज हामी धुर्मुस सुन्तली फाउन्डेसनले निर्माण गर्न लागेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको सहयोगार्थका लागि यहाँको यो कलेजमा उपस्थित भएका छौँ। हामी दबाबले भन्दा पनि स्वैच्छिक दानका लागि आएका हौँ। यहाँहरूलाई आफूलाई मन लागेको जति दिन सक्नुहुन्छ दिन सक्नुहुन्छ, किनभने त्यो योगदान तपाईँहरूका लागि जिन्दगीभरका लागि योगदान हो र तपाईँका पछिका सन्ततिहरूले पनि मेरो आफ्नो बाबु बाजेहरूले बनाएको रङ्गशाला भन्न पाउनेछन्। म धेरै कुरा भन्न चाहन्न, किनभने हामी जुन प्रयोजनका लागि आएका छौँ त्यो प्रयोजन यहाँहरूले बुझिसक्नु भएको छ। अन्तिममा मैले भद्रगोलमा सधैँ गाउने एउटा गीत गाउँछु र अनि त्यसपछि म यता पास गर्छु। चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात, नाच नाच भाँची देऊ कम्मरू फुटे मादल बजाउला डमरू चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात, आकाशैमा ती तारा तिनै हुन् सहयोग गर्ने, दिन हाम्रा यिनै हुन् चिउरीको चिल्लो पात, दान गर्नलाई निकालो दाहिने हात। धन्यवाद।
ए दाहिने हात नै पो निकाल्ने हो, देब्रे हात निकाल्न हुँदैन कुपिका भाइ? किन तिम्रो देब्रे हात भाँचिएको हो कि क्या हो? धन्यवाद। सबै कुराहरू लगभग भनिसक्नु भएको छ। धेरै कुरा बोलेर मात्रै पनि।